सबैजनालाई स्वागत छ नेपाली व्याकरणमा। हजुरहरूलाई चाहिँ आज हामीले जान्नेछौँ कालको बारेमा, काल भनेको के हो र वर्तमान काल कस्तोलाई भन्छ, त्यसको बारेमा सम्पूर्ण जानकारी लिएर आइसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो सुरु गरौँ है त। काल भनेको के हो? काल कस्तोलाई भन्छ? कालले क्रियापदको समयलाई जनाउँछ, पक्षले कालको अवधि देखाउँछ, वाक्यमा आउने सहायक क्रियाले कालको सङ्केत गर्छ भने मुख्य कार्य क्रियाले पक्षको सङ्केत गर्छ। काल तीन प्रकारका छन्, जस्तै वर्तमान काल, भूतकाल र भविष्यकाल, तीन प्रकारका रहेका छन्। र सुरु गरौँ हामीले वर्तमान कालदेखि। वर्तमान काल भनेको के हो त? वर्तमान काल भनेको अहिलेको समय हो। वर्तमान कालमा धातुसँग छु, छौँ, छस, छेस, छौ, छ्या, नहुनु, छ, छे, छस, छिन जस्ता प्रत्यय लाग्छ। जस्तै हाम्रो वर्तमान काल भनेको चाहिँ कस्तो भने चाहिँ हाम्रो आजको समयलाई भन्छ। आज जुन चलिरहेको छ आजको समयलाई वर्तमान काल भन्छ र बितिसकेको कुरालाई भूतकाल भन्छ र आउने समयलाई भविष्यकाल भन्छ। जस्तै मानौँ कि हिजो हाम्रो भूतकाल भयो, आज हाम्रो वर्तमान काल रहेको छ र भोलि हाम्रो भविष्यकाल हो। यति नै सम्झिनुहोस्, भविष्य, भूत र वर्तमान कालमा के फरक छ त? हिजो हाम्रो भूतकाल हो, आज हाम्रो वर्तमान काल हो र भोलि हाम्रो के हो? भविष्यकाल हो। यति नै बुझ्दा हुन्छ। अब हाम्रो वर्तमान काल तीन प्रकारका रहेका छन्, सामान्य वर्तमान काल, अपूर्ण वर्तमान काल र पूर्ण वर्तमान काल गरेर तीन प्रकारका रहेका छन्। त्यसको बारेमा जानौँ। सुरु गरौँ। सामान्य वर्तमान काल भनेको के हो त? सामान्य वर्तमान काल भनेको सामान्य वर्तमान कालले अहिले सामान्य अवस्था देखाउँछ। धातुसँग छु, छौ, छस, छेस, छौ, छ्याउ, नहुनु, छ, छेस, छिन जस्ता प्रत्यय सिधै जोडिएर सामान्य वर्तमान काल भन्छ। जस्तै हाम्रो अकरण र करण बनाएर दुई भागमा छुट्याएको छ। एउटा करण भनेको चाहिँ पोजिटिभ पक्ष, राम्रो सकारात्मक पक्ष हो र अकरण भनेको नकारात्मक शब्द यानि कि नेगेटिभ शब्दहरू। जस्तै पोजिटिभमा हामीले गर्छु भने चाहिँ नेगेटिभमा हाम्रो गर्दैन भन्ने हुन्छ, त्यसलाई नै हाम्रो अकरण र करणमा छुट्याएको छ। अब जानौँ अकरणमा के लेखेको छ? म चाउमिन खान्छु, म चाउमिन खाँदिनँ। हेर्नुहोस् त, नराम्रो ठ्याक्कै उल्टो भयो कि नै, विपक्ष। हामी चाउमिन खान्छौँ, हामी चाउमिन खाँदैनौँ हो। यो चाहिँ हाम्रो करण अकरणमा छुट्याएको छ, हजुरले पढ्न सक्नुहुन्छ। अब जानौँ हामी अपूर्ण वर्तमान भनेको के हो? अपूर्ण वर्तमान काल भनेको के हो? कस्तोलाई हुन्छ? अपूर्ण वर्तमान काल भनेको वर्तमान समयमा काल भइरहेको अवस्था क्रियापदले देखाउँदा अपूर्ण वर्तमान काल बन्छ। अपूर्ण वर्तमान कालमा धातुसँग तै दै प्रत्यय जोडिएर आउँछन्, त्यसलाई छु, छौँ, छस, छेस, छौँ, छिउँ, हुनुहुन्छ, छ, छेस, छस, छिन जस्ता प्रत्यय मुख्य क्रियापदबाट अलग भई आउँछन्। जस्तै यहाँ पनि हाम्रो करण अकरणमा छुट्याएको छ। म खाना खाँदैछु, म खाना खाँदै छैन, हामी खाना खाँदैछौँ, हामी खाना खाँदै छैनौँ। यो हजुरले पढ्न सक्नुहुन्छ। यही अनुसार हजुरले छुट्याउन सक्नुहुन्छ अपूर्ण वर्तमान काल। अब जानौँ पूर्ण वर्तमान काल भनेको के हो त? काम भर्खर सकिए पनि असर अझै भएको अवस्था क्रियापदले देखाउँदा पूर्ण वर्तमान काल बन्छ। पूर्ण वर्तमान कालमा धातुसँग एको, एका, एकी, नु भएको प्रत्यय जोडिएर आउँछ, त्यसलाई छु, छौँ, छस, छेस, छौ, छ, छेस, छन्, छिन प्रत्यय मुख्य क्रियाबाट अलग भई आउँछन्। सकर्म क्रियामा कर्तामा ले विभक्ति लाग्छ। कर्ममा के कसलाई उत्तर हुने अर्थात् कर्म लिने क्रिया नै सकर्म क्रिया हो। जस्तै हाम्रो यहाँ पनि अकरण नकरणमा छुट्याएको छ। मैले खाना खाएको या त खाएकी छु, मैले खाना खाएको या खाएकी छैन। यसरी हजुरले छुट्याउन सक्नुहुन्छ। यसमा जति जसरी वाक्य दिएको छ हजुरले पनि यसरी नै वाक्य बनाएको या त बनाएको छुट्याउन सक्नुहुन्छ। अब जानौँ भविष्यकाल भनेको के हो? भविष्यकाल भनेको क्रियाले पछि आउने समयको सङ्केत गरेमा भविष्यकाल हुन्छ। भविष्यकाल जनाउने धातुमा ने, छु, ने, छौँ, ने, छस, ने, छेस, ने, न छौँ, ने, छिउँ, नहुने, छ, ने, छ, ने, छिन, ने, छन् जस्ता प्रत्ययहरूलाई लाग्छन्। जस्तै सामान्य भविष्यकाल भनेको के हो त? पछि आउने समयको सामान्य अवस्था नै सामान्य भविष्यकाल हो। सामान्य भविष्यकालमा धातुमा सिधै ने, छु, ने, छौँ, ने, छस, ने, छेस, ने, छौँ, ने, छौँ, नहुने, छ, ने, छ, ने, छिन, ने, छन् जस्ता प्रत्ययहरू लाग्छन्। जस्तै यहाँ पनि करण अकरणमा छुट्याएको छ, हजुरले पढ्न सक्नुहुन्छ। म कथा लेख्ने छु, म कथा लेख्ने छैन। यसरी चाहिँ हामीले भोलिको दिनमा अब हामीले कथा लेख्नेछौँ, आज होइन नि त लेख्ने, भोलि हो, भोलिको दिनमा लेख्नेछौँ हो। यसले अकरणले के भन्छ फेरि, हामी कथा लेख्ने छैनौँ। यसरी हजुरले पढ्न सक्नुहुन्छ र छुट्याउन पनि सक्नुहुन्छ वाक्यहरू। यो वाक्यहरू पनि छुट्याउन सक्नुहुन्छ। अब जानौँ अपूर्ण भविष्यकाल भनेको के हो त?
अपूर्ण भविष्यकाल भनेको भविष्यमा कुनै काम भइरहेको अवस्था जनाउने क्रियालाई अपूर्ण भविष्यकाल भनिन्छ। अपूर्ण भविष्यकालमा धातुसँग तै, दै प्रत्यय जोडिएर आउँछ। क्रियाको अन्त्यमा हुनेछौँ, हुनेछु, हुनेछस्, हुनेछेस्, हुनेछौँ, हुनेछौँ, हुनु, हुनेछ, हुनेछ, हुनेछिन्, हुनेछन् जस्ता प्रत्ययहरू लाग्नेछन्। जस्तै हजुरले छुट्याउन सक्नुहुन्छ अकरण र करणमा। म कविता लेख्दै हुनेछु, म कविता लेख्दै हुने छैन, हुनेहरू जोडिएर लेखेको छ। हजुरले वाक्य छुट्याउन पनि सक्नुहुन्छ र यसै गरी बनाउन पनि सक्नुहुन्छ। हजुरले यस्तै वाक्यहरू बनाउनु होला। र अब जानौँ पूर्ण भविष्यकाल भनेको के हो त? पूर्ण भविष्यकाल भनेको भविष्यमा कुनै काम पुरा भइसकेको अवस्था क्रियापदले देखाउँदा पूर्ण भविष्यकाल बन्छ। कर्ता हेरेर धातुमा एको, एका, एकी, नु भएको जोडिन्छ। क्रियाको अन्त्यमा हुनेछु, हुनेछौँ, हुनेछस्, हुनेछेस्, हुनेछौँ, हुनेछ, हुनेछिन्, हुनेछन् जस्ता प्रत्ययहरू लाग्छन्। सकर्मक क्रियामा कर्तामा ले विभक्ति लाग्छन्। कर्ममा के कसलाई उत्तर हुने अर्थात् कर्म लिने क्रिया नै सकर्मक क्रिया हो। जस्तै हाम्रो करण अकरणमा छुट्याएको छ, हजुरले पढ्न सक्नुहुन्छ। मैले चिठी लेखेको लेखेकी हुनेछु, मैले चिठी लेखेको लेखेकी हुनेछु छैन। यसरी चाहिँ हजुरले छुट्याउन सक्नुहुन्छ। अनुसार व्याकरणहरू वाक्यहरू बदल्न सक्नुहुन्छ र वाक्यहरू चिन्न पनि सक्नुहुन्छ। आज चाहिँ हामीले भूतकालको बारेमा जान्नेछौँ। भूतकालले बितेको समयको सङ्केत गर्नुलाई नै भूतकाल भनिन्छ। भूतकालमा क्रियापदसँग ए, ए, ऐ, इस, एउ, न, भयो, यो, इ, इन, ए जस्ता प्रत्यय आउँछन्। सुरुमा जानौँ भूतकाल, सामान्य भूतकाल। सामान्य भूतकाल भनेको के हो त? सामान्य भूतकालले बितेको समयको सामान्य अवस्था जनाउँछ। सामान्य भूतकालमा धातुसँग ए, इउ, इस, एउ, नु, भयो, यो, इन, इन, ए जस्ता प्रत्यय सिधै जोडिएर आउँछन्। सकर्मक क्रियामा सकर्मक कर्ताले विभक्ति लाग्छ। जस्तै हाम्रो करण र अकरण बनाएको छ। जस्तै हाम्रो सकारात्मक पक्ष यानि नकारात्मक पक्ष। करणमा छ म घरमा बसेँ, अकरणमा छ म घरमा बसिनँ, हामी घरमा बस्यौँ, हामी घरमा बसेनौँ। यसको बारेमा हजुरले यसरी फरक फरक वाक्यहरू बनाउन सक्नुहुन्छ। यही तरिकाले हजुरको यहाँ जसरी बनाएको छ त्यसै गरी हजुरले बनाउनु पर्ने हुन्छ। तपाईँ तपाईँको घरमा बस्नुभयो, तपाईँ तपाईँहरू घरमा बस्नु भएन भनेर यसरी बनाउनु पर्ने हुन्छ। अब जानौँ अपूर्ण भूतकाल भनेको के हो त? अपूर्ण भूतकाल कसलाई भन्छ? विगतमा कुनै कार्य सुरु भई पुरा नभएको अवस्था क्रियापदले जनाउँदा अपूर्ण भूतकाल बन्छ। अपूर्ण भूतकालमा धातुमा तै, दै प्रत्यय लाग्छ। सहायक क्रियाको रूपमा थिए, थियौँ, थिस्, यौँ, हुनुहुन्थ्यो, थियो, थी, थिइन्, थी आउँछन्। अपूर्ण भूतका वाक्यमा कर्तासँगले विभक्ति लाग्दैन। जस्तै अकरण र करणमा छ म बस्दै थिएँ, म बस्दै थिएन, हामी बस्दै थियौँ, हामी बस्दै थिएनौँ, त बस्दै थिइस्, त बस्दै थिएनस्, तिमी बस्दै थियौ, तिमी बस्दै थिएनौ। यसरी चाहिँ हजुरले गराउनु पर्ने हुन्छ। तपाईँ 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 तपाईँहरू बस्दै हुनुहुन्थ्यो, तपाईँ तपाईँहरू बस्दै हुनुहुन्थेन, यसरी पनि बनाउन सक्नुहुन्छ। अब जानौँ पूर्ण भूतकाल भनेको के हो त? विगतमा कुनै कार्य सुरु भएर पुरा भएको अवस्था क्रियापदले जनाउँदा पूर्ण भूतकाल बन्छ। पूर्ण भूतकालमा धातुमा एको, एका, एकी, नु भएको प्रत्यय लाग्छ। सहायक क्रियाको रूपमा थिए, थियौँ, थिस्, थियौँ, थियो, थी, थिइन्, थिए आउँछन्। सकर्मक क्रियामा कर्तामा ले विभक्ति लाग्छ। जस्तै करण, करण भनेको के हो त? करण म बसेको बसेकी थिएँ, हामी बसेका थियौँ, त बसेको बसेकी थिइस् हैन। अकरणमा म बसेको बसेकी थिएँ, हामी बसेका थिएनौँ, त बसेको बसेकी थिएनस्। यस्तो चाहिँ हजुरले अकरण र करणमा छुट्याउन सक्नुहुन्छ। र अब जानौँ हामीले अज्ञात भूतकाल भनेको के हो त? अज्ञात भूतकाल भनेको कुनै कार्य पहिले नै भएको तर त्यो पछि मात्र थाहा भएको बुझाएमा अज्ञात भूतकाल हुन्छ। अज्ञात भूतकालमा धातुसँग एछु, इछु, एछौँ, एछस्, ए इछेस, ई छौँ, ई छौँ, नु भएछ, ई छ, ई छन्, ए छ, ए छन् प्रत्ययहरू जोडिएर आउँछन्। सकर्मक क्रियामा कर्तामा ले विभक्ति लाग्छ। जस्तै करण अकरण, मैले कथा सुनेछु, मैले कथा सुन्नेछु, हामीले कथा सुनेछौँ, हामीले कथा सुन्नेछौँ। यो चाहिँ हाम्रो भोलिको दिनहरूमा भएको छ। तैँले कथा सुनेछस्, सुन्नेछस्, अनि तैँले कथा सुन्नेछस्, सुन्नेछस् चाहिँ हाम्रो यो चाहिँ अज्ञात भूतकाल रहेको छ। यसरी हजुरले वाक्य गराउन सक्नुहुन्छ। बाँकी वाक्यहरू पनि यहाँ पनि रहेको छ, यसरी बनाउन सक्नुहुन्छ। अब जानौँ हामी अभ्यस्त भूतकाल भनेको के हो त? अभ्यस्त भूतकाल भनेको बितेको समयमा बानी परेको अवस्था क्रियापदले देखाउँदा अभ्यस्त भूतकाल हुन्छ। अभ्यस्त भूतकालमा धातुसँग थे, थियौँ, थिस्, थियौँ, नु, हुन्थ्यो, थियो, थी, थिइन्, ने, थे प्रत्ययलाई जोडिएर आउँछ। अभ्यस्त भूतकालका वाक्यहरू कर्तासँग ले विभक्ति लाग्दैन। जस्तै अकरण अकरणमा छ म बस्थेँ, म बस्दैनथेँ, हामी बस्थ्यौँ, हामी बस्दैनथ्यौँ। यो चाहिँ हाम्रो करण नकरण रहेको छ। यसै गरी हजुरले वाक्य गराउन सक्नुहुन्छ र वाक्यलाई यसै गरी चिन्न पनि सक्नुहुन्छ। यसै गरी हजुरले चिन्नुहोला। अब रहेछ हाम्रो वाच्य। वाच्य चाहिँ हाम्रो अर्को भागमा आउनेछ। यो भागमा यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यदि नबुझेको छ, हजुरहरूलाई केही जिज्ञासा छ भने चाहिँ हजुरले कमेन्टमा भन्न सक्नुहुन्छ। Thank you so much.